नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रममा हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको बदलिदो राजनीति सँगसँगै विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका उछालमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। छिमेकी राष्ट्र भारत र पाकिस्तानको जुन किसिमको तनाव पैदा भएको छ, त्यो तनावको केही न केही बाछिटा नेपालमा पर्छ र त्यो बाछिटा राम्रो होइन नराम्रै तरिकाले पर्ने खतरा बढिरहेको छ। यही सन्दर्भमा भारतीय जनता पार्टीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नेपाल आए। उनले झन्डै 2 दर्जन नेताहरूसँग भेटघाट गरे। त्यसको कारण के थियो, के भनेर गए, किन भेटे, के हुन सक्छ यसको रहस्य? आजको चुरो कुरोको चुरो बहसमा मूलत यो विषयमा केन्द्रित हुनेछौँ र यो जग यसरी निर्माण भएको छ कि पूर्व प्रधानमन्त्री समेत रहेका गठबन्धनका प्रमुख नेता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थाइल्यान्डको बैंककबाट फर्केपछि बाबुराम भट्टराई इन्डियामा गएर विभिन्न भेटघाट गरे। त्यस लगत्तै विजय चौथाइवाले आए। यो राज संस्था चाहिन्छ भन्ने आन्दोलनसँग कहाँ कतै जोडिन्छ कि जोडिँदैन हो भने राज संस्था चाहिन्छ भन्ने शक्तिलाई विजय चौथाइवालेले खासै महत्त्व नदिएको सङ्केत के हुन सक्छ? र नेपालमा कुनै न कुनै विशेष परिस्थितिमा विदेशी नेताहरूको आउजाउ र नेपालका नेताहरूको विदेश आउजाउ किन भइरहन्छ? आजको चुरो कुरोको चुरो बहसमा यिनै विषयमा केन्द्रित भएर हामी पूर्व मन्त्री समेत रहनुभएका वरिष्ठ वामपन्थी नेता राधाकृष्ण मैनाली, जो विभिन्न समयमा नेपालको सरकारको तर्फबाट मन्त्री भएर पोलिसी लेभलमै बसेर काम गर्नुभएको छ र चप्पा चप्पा उहाँले बुझ्नु भएको छ, उहाँसँग जान्ने प्रयास गर्नेछौँ। म आजको कार्यक्रममा पूर्व मन्त्री राधाकृष्ण मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद। तपाईँसँग ढिले भए पनि फेरि राजनीतिक सरगर्मी बढेको बेलामा भेट भयो, त्यसको निम्ति तपाईँलाई तपाईँको टिभीलाई धन्यवाद दिउँ।
अब राधाकृष्ण मैनालीको राजनीतिक बायोग्राफीको बारेमा भनिराख्नु पर्दैन। राधाकृष्ण मैनाली झापा आन्दोलनदेखि जोडिनुभयो, नेपालको कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान दिनुभयो, पटक पटक यो मुलुकको मन्त्री हुनुभयो। बाहिर रहँदा पनि नेपालको राजनीतिमा अथवा विश्व राजनीतिमा कहाँ के भइरहेको छ भन्ने कुरा सूक्ष्म ढङ्गले अनुसन्धान गरेर बस्नु भएको हुन्छ। भलै यहाँ अहिलेको मूलधारको राजनीतिको फ्रन्ट लाइनमा हुनुहुन्न, तैपनि नेपालको राजनीतिबाट टाढा हुनुहुन्न। अब जब नेपालको राजनीतिमा गरमागरम हुन्छ त्यति बेला दुईटा दृश्य चाहिँ हाम्रा अगाडि देखिन्छन्। एउटा, नेपालका नेताहरू विदेश भ्रमणमा जान्छन्, विदेशमा गएर के गर्छन् थाहा हुँदैन। अर्को, विदेशी नेताहरू लर्को लाएर नेपाल आउँछन्। अहिले पनि त्यस्तै देखिन्छ। यो गरमागरम स्थितिमा चाहिँ नेपाली नेताहरू विदेशिनु र विदेशका नेताहरू नेपाल आउनुलाई यहाँले कसरी हेर्नु भएको छ? मैले यहाँबाट सुरुवात
तपाईँले अलिक ठ्याक्कै समसामयिक कुरो गर्नुभयो। अब देशमा जब आन्तरिक रूपमा कुनै एउटा खतराको घण्टी बज्छ तब राजनीतिक सरगर्मी बढ्छ अनि नेताहरू विदेश जाने र विदेशका नेताहरू आउनेहरू त्यो क्रम पनि तीव्र हुन्छ।
गर्छु।
ठ्याक्क अहिले त्यही भइराखेको छ। किन यहाँले पनि भन्नुभयो शेरबहादुरजी बाहिर जानुभयो अनि बाबुराम बाहिर जानुभयो, सो विदेशी भारतीय बीजेपीका विदेश विभागका अध्यक्ष चौथाइवाला देशभित्र आउनुभयो अनि आएर भेटघाट सरगर्मी चल्यो र अब त्यसदेखि यता फेरि देशमा अब के हुन्छ के पाक्छ भन्ने कुरो बाहिर एउटा कुरा भित्र अर्को कुरो को चलखेल बढिराखेको छ र एकातिर सरकार स्थिर भयो भनेर हल्ला छ, अर्कातिर अस्थिरताको बिन्दुमा पुग्यो भन्ने भित्री भाँडामा पानी उम्लिए उम्लिराखेको छ। त्यो अवस्थाले गर्दाखेरि अस्थिरतै अस्थिरताको भम्बरीमा सरकार पनि अस्थिरतामा, सिस्टम पनि अस्थिरतामा, अनि यो पेनिन्सुलाकै राजनीति त अहिले पछाडिचोटि भन्ने हो भने त्यो राजनीतिमै एउटा यो पाकिस्तान र इन्डियाको त्यो टेरिस्ट एक्सन पछाडि एउटा ठुलो माहौल अगाडि आएको छ। जहाँसम्म मलाई पनि के लाग्थ्यो भने जबसम्म भारतको विदेश मन्त्री के पार्टीको विदेश विभागका अध्यक्ष नेपाल आएनन् तबसम्म त मलाई के लाग्थ्यो भने पाकिस्तान र इन्डियाको तनाव त्यो पोलिटिकल स्टन्ट मात्रै हो, यो अगाडि जाँदैन भन्ने जस्तो लागेको थियो।
विदेश
जब चौथाइवाला यहाँ आएर दुई दर्जन मान्छेहरूलाई भेटे, दुई दर्जन नेताहरूलाई भेटे, त्यसमा पनि प्रायोरिटी काङ्ग्रेसलाई दिएर भेटे। किन सुरुमै गृहमन्त्री नेपाली काङ्ग्रेसका नेतामा चाहिँ शेरबहादुरजीलाई भेटिसकेपछि मात्रै प्रधानमन्त्री भेटे। अनि अब पछि प्रतिपक्षी रूपमा नेताको रूपमा प्रचण्डलाई मात्रै होइन कि प्रचण्डका दुईवटा महत्त्वपूर्ण हितैषीसँग पनि सारथीसँग पनि भेटे।
चाहिँ अब त्यो यसो हेर्दाखेरि सत्ताबाट का खेलाडी सबैलाई ऊ मान्छेले भेटेर एउटै सन्देश उनको बाहिर के आयो भने उनको त्यो भेटघाटको अर्थ भने यहाँ पाकिस्तानले जुन इन्डियामाथि हमला गर्यो यो हिन्दूहरूमाथि गरे हमला हो, योजनाबद्ध रूपले हमला गरे हो चाहिँ भन्ने अर्थमा त्यसको बदला लिन हामी चाहिँ वातावरण बनाउँदैछौँ भन्ने सन्देश उनले अगाडि दिए। अब त्यो एकातिर पाकिस्तान के भन्छ भने त्यो टेरोरिस्ट एक्सन हो, पाकिस्तान गभर्मेन्टको एक्सन होइन भन्ने पाकिस्तान चाहिँ होइन, मुसलमान मुसलमान मिलेर चाहिँ त्यो टेरोरिस्टहरू पनि मुसलमान हुन् अनि पाकिस्तानी सरकार पनि मुसलमान भयो, मुसलमान मुसलमान मिलेर हिन्दूमाथि गरेको एट्याक हो भन्ने इन्डियाको तर्क छ। त यो तर्कबाट इन्डियनहरू के सोच्छन् भने कि त अब पाकिस्तानले अब टेरोरिस्ट एक्सन हाम्रो भूमिबाट हुँदैन भन्ने कमिटमेन्ट चाहियो कि त्यसको बदला हामी लिन्छौँ भन्ने योजनामा उनीहरू अगाडि गएको कुरोले यो चौथावालाको नेपालको भ्रमणले त्यो कुरोको पुष्टि गर्छ। त पुष्टि गर्दा उनीहरूले बार बार यहाँ के भन्यो भने पाकिस्तानबाट धेरै मुसलमानहरू नेपाल आएछन्, विभिन्न पेसामा बसेका छन्, विभिन्न भेषमा बसेका छन्, त्यसै गरी बङ्गलादेशबाट पनि मुसलमानहरू नेपालमा आएछन् भन्ने तथ्याङ्क चाहिँ भएभन्दा पनि धेरै ठुलो तथ्याङ्क र भयावह बच्चा टेरोरिस्टहरूको बास भएको सेन्टरको रूपमा नेपाललाई चौथावालाले पनि चित्रण गरे। अब यहाँबाट चाहिँ हामीले कुनै पनि एक्सनमा पाकिस्तानसँग लिने भयो भने यहाँ नेपाल बसेका पाकिस्तानीहरू मुस्लिमहरू जो टेरोरिस्ट छन् उनीहरूले चाहिँ इन्डियामा बदला लिन्छन्। त्यो बदला लियो भने हामीले चाहिँ यहाँ एक्सन गर्नुपर्ने हुन्छ र त्यसको निम्ति तपाईँ सतर्क हुनुहोस् र आफ्नो क्षेत्रलाई चाहिँ नियन्त्रण गर्नुहोस् भन्ने नाउँमा चाहिँ उसले सारा कुरो गरेपछि अहिले पश्चिमदेखि पूर्वसम्मको नेपाल भारत बोर्डरमा यताबाट त्यसमा पनि पश्चिमलाई केन्द्रित गरेर बोर्डरलाई अब अलिक सजगता बनाउनु त लागेको छ। म चाहिँ अब यो बिचमा कुनै पनि दुर्घटना घट्यो, अहिले इन्डिया र पाकिस्तानको बिचमा तनाव हुने बित्तिकै यताबाट दुर्घटना घट्यो भने त्यसको रिपर्केसन त कतिसम्म भनिन्छ भने पहिले त एयरपोर्ट नै कि इन्डियाले क्याप्चर गर्छ भन्ने प्रचार समेत अगाडि लिएर आएछन्। किन जति जति पनि टेरोरिस्ट आउँछन् त बाई प्लेन नै आउँछन्, हिँडेर त पाकिस्तानबाट पनि आउन सक्ने सम्भावना छैन, बङ्गलादेशबाट त हिँडेर केही आउन सक्लान्, तर धेरै आउने भनेको प्लेनबाटै हो भनेपछि यो प्लेनमा एयरपोर्टमा नै चाहिँ निगरानी नगर्ने हो भने हामी सुरक्षित हुँदैनौँ भन्ने टाइपको इन्डियन बुझाइ छ भन्ने कुरो पनि चर्चामा आएको छ। त यसले त के देखायो भने यो क्षेत्रमा तनाव अगाडि बढ्ने स्थिति चर्को बनायो।
भनेपछि यहाँले जुन किसिमले व्याख्या गरिराख्नु भएको छ, विश्लेषण गरिराख्नु भएको छ, इन्डियाका बीजेपीका विदेश विभाग प्रमुख विजय चौथाइवाले नितान्त इन्डियाको सुरक्षा चिन्ताका लागि नेपाल आएका हुन्। अनि इन्डियाको सुरक्षा चिन्ता नेपाल सरकारले, नेपाली नेताले सम्बोधन गर्न सक्ने देख्नुहुन्छ यहाँले?
अनि त्यसैको निम्ति उनको पहिलो मकसद नेपालतिरबाट कुनै पनि गलत चाहिँ गतिविधि हुन नपाओस्,
इन्डियाका लागि कुनै खतरा नहोस्।
इन्डियालाई खतरा नहोस् र इन्डियाको सुरक्षा चाहिँ नेपालबाट होस् भन्ने पहिलो चाहना हो। अब त्यो चाहनाको साथसाथै उसको मकसद के पनि देख्ने, यो अहिलेको जुन विद्यमान ओली सरकार छ अथवा काङ्ग्रेस ओली सरकार छ, यो सरकारले त्यो काम गर्न सक्दैन, गर्दैन, अथवा यसले पनि इन्डियामा बदला लिनको निम्ति कुनै गतिविधि गर्न सक्छ भन्ने सन्देह पनि उसले प्रकट गरेको छ। चाहिँ अब यो भनिन्छ कि ओली सरकारलाई न्यानोपन दिएर ऊ गएन एकातिर, अर्कातिर यो सन्त्रस्तता दिएर कुनै गतिविधि भयो भने हामी छोड्नेवाला छैनौँ भन्ने स्थिति लिएर आएछ। त यसले त के देखायो भने कुनै पनि दुर्घटना यदि नेपालतिरबाट इन्डियामा घट्यो भने त्यसको पहिलो अब्जस त गभर्मेन्ट पर्छ, गभर्मेन्टमा पनि ओली गभर्मेन्ट पर्छ र ओली गभर्मेन्टमा पनि यहाँ अरू चाहिँ एनालाइसिस गर्ने मान्छेहरूले के भनेका छन् भने ओलीप्रतिको चाहिँ आक्रोश भारतीय सरकारको धेरै तीव्र छ, धेरै शङ्का छ, आक्रोशभन्दा पनि शङ्का, ऊ विपक्षीमा बसे पनि सङ्कट बनाउँछ अनि सत्तामा बस्यो भने पनि सङ्कट बनाउँछ र इन्डियाको निम्ति सबभन्दा सङ्कट बनाउने प्राणी भनेको चाहिँ केपी ओली हो भन्ने सारमा उनीहरूको विश्लेषण छ भन्ने यहाँ नेपालका पोलिटिकल विश्लेषण गर्नेहरूको तर्क पनि छ। त यो खतराले गर्दाखेरि त के भन्छ अस्थिरता धेरै, सरकारको अस्थिरता पनि बढ्ने र पेनिन्सुलाको अस्थिरता पनि चाहिँ अगाडि आउने स्थितिले अब हामी बिस्तारै एउटा निकै ठुलो भोमरीमा अझ चाहिँ कुन बेला चाहिँ हामी सजिलो अवस्थामा जान्छौँ भने पाकिस्तान र इन्डियाको कुरो, पाकिस्तानले अब टेरोरिस्ट एक्सन हाम्रो भूमिबाट हुन दिन्नौँ भनेर भन्यो भने त सायद यो माहौल सबै सेलाएर जान्छ। अब पाकिस्तान त्यसो भन्ने पक्षमा देखिँदैन, किन अब अहिलेसम्म
अब चीनले पनि पाकिस्तानको पक्षमा बोलेको जस्तो देखिन्छ।
चिन चुप लागेर बसिरहेछन्, चिनियाहरूको पनि पाकिस्तानको पक्षमा
जस्तो पाकिस्तानले एउटा प्रस्ताव राख्यो नि, यो आक्रमण हामीले गरेका होइनौँ, हामी आफै आतङ्कवादी आक्रमणबाट थिलो थिलो अवस्थामा छौँ, यो आक्रमणको सत्य तथ्य छानबिन गर्न एउटा न्युट्रल आयोग बनाऊ र यसमा रुस र चीनको हामी सदाशयता अथवा सहयोगको अपेक्षा गर्छौँ भन्दा चीन त सकारात्मक भयो नि त।
होइन। चिनको तर्क के छ भने उनीहरू टेरोरिस्ट एक्सनको पक्षमा चिनियाहरू छैनन्, किन चिनभित्रै पनि विभिन्न बाह्य शक्तिहरूले टेरोरिस्ट मुभ त गरिराखेका छन्। त्यो टेरोरिस्ट मुभले चिनियाहरू आफै आक्रान्त छन्।
हजुर।
अनि टेरोरिस्ट मुभलाई काहीँ पनि उभियो भने यहाँ नेपालका नेताहरूको गलत रवैया जस्तो गरी बदला दिने चाहिँ जस्तो यहीँ पहिले भनौँ न माओवादी गतिविधि चढ्यो, त्यसलाई प्रयोग गर्नको लागि यहाँका पोलिटिकल पार्टीहरू पनि प्रयोग गरेर सत्तामा जाने, अनि राजै पनि एक हदसम्म माओवादीलाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्ने जस्तो कच्चा खेल यहाँ भयो, त्यस्तो कच्चा खेल त विश्वमा धेरै मान्छेहरूले धेरै ठाउँमा हुँदैन र चाइनिजहरू त्यो कुरोमा छैनन्। चाहिँ त्यो नभएको हुनाले निमात्रै स्थिति अलिकति कन्ट्रोलमा आएको छ। तर मलाई लाग्छ फेरि मुस्लिमहरूको एउटा स्वभाव के छ भने अब पेलेस्टाइनबाट जुन इजरायलमा हमला भयो त्यो वास्तवमा पहिलोचोटि न्यु खोजी खोजी पेलेस्टाइनका आफ्नो पुरानो कजको नाममा इजरायलमाथि हमला गर्दा अब इजरायलले त हिर्काएको हिर्काइ अहिलेसम्म द्वन्द्व चर्कै छ। पहिले पेलेस्टाइन
अब आज मात्रै इजरायलको मन्त्री परिषदले एउटा निर्णय गरेको छ कि गाजा जसरी भए नि लिने भनेर अनुमोदन गरिसक्यो। मन्त्री परिषदबाट अनुमोदन भएपछि त त्यहाँ फेरि अझै त्यहाँ पनि ठुलो द्वन्द्व हुने देखियो। त्यहाँबाट छचल्किएका मुस्लिमहरू पाकिस्तान इन्डिया हुँदै नेपाल आउने खतरा पो बढ्यो त यहाँ त।
चाहिँ त्यो मैले त्यो भन्न खोजेँ मुस्लिम इगो कस्तो छ भने त्यो इजरायलमा जुन कुरो भयो उनीहरू अहिले पनि त्यत्रो नोक्सानी हजारौँ मान्छे मरेमा चाहिँ अब सारा विश्व लागेको छ, अब हामी टेरोरिस्ट मुभ गर्दैनौँ भन्दैनन्, टेरोरिस्ट मुभलाई उनीहरू मन्त्रै बनाएर हिँडिरहेछन्। अब त्यही सिको चाहिँ पाकिस्तानले पनि अब जुन टेरोरिस्ट मुभ इन्डियामाथि भयो र हिन्दूहरू जुन मरे, अब यस्तो गतिविधि हुन हामी चाहिँ दिन्नौँ भनेर उनीहरू भन्दैनन्। भने त्यति भन्दा भन्दै पनि टेरोरिस्ट एक्सन गभर्मेन्टभन्दा बाहिर पनि कहिले जान सक्छ चाहिँ, तर त्यो गतिविधि हुन दिन्नौँ भन्ने कमिटमेन्ट त चाहियो। तर पाकिस्तान खोजेको त्यही, मैले मेरो सोचमा इन्डियाले अहिले खोजेको बदला लिन भन्दा पनि उसको कमिटमेन्ट चाहियो पाकिस्तानले।
इन्डियाले खोजेको त्यही हो,
अब त्यहाँ पाकिस्तानबाट टेरोरिस्ट एक्सन इन्डियामा हुँदैन चाहिँ होला, रिलेसनका अरू धेरै पाटाहरू आफ्नो व्यापार सेपारका कुराहरू आफ्नो ठाउँमा छन्, चाहिँ यो टेरोरिस्ट एक्सन चाहिँ हामी हुन दिन्नौँ भनेर भन्ने चाहिँ अनि त्यहाँका टेरोरिस्टलाई कन्ट्रोल गर्ने हो भने त्यो वास्तवमा विश्वव्यापी रूपको मागै त्यही हो। किन टेरोरिस्ट
तर त्यो त पाकिस्तानले गर्ने जस्तो देखिएन।
अनि त्यो नगर्ने मतलब त द्वन्द्व चर्किन्छ, यो द्वन्द्वले हामीमा माथि पनि बाचिट आउँछ भन्ने कुरो चाहिँ चौथावालाको जुन यहाँ भ्रमण भयो र सबै सत्ताको माथिल्लो तह सबै पक्षका सबै नेताहरूसँग भेटेर एउटै स्वरले उसले त्यहाँ दुईवटा कुरो भएको, एउटा भित्री रूपमा हामी यो सरकारप्रति हाम्रो विश्वास छैन एक, अनि अर्को कुरो यहाँबाट कुनै गतिविधि भयो भने त्यो हाम्रो निम्ति सही हुने छैन चाहिँ त्यसको बदलामा हामीले कुनै पनि एक्सन लिन हामी बाध्य हुन्छौँ भन्ने सन्देश दुई। यो दुईवटा तर्कले चाहिँ के देखायो भने त्योभन्दा पहिले यो पेनिन्सुलामा द्वन्द्व होला भन्ने जुन अनुमान थियो त्यो साह्रै कमजोर थियो। अब यो गतिविधिले चाहिँ अब द्वन्द्व सर्किन्छ भन्ने कुरो अगाडि आएको छ र पाकिस्तानले संजोगले अघि मैले भने जस्तो कमिटमेन्ट गर्यो भने त सायद द्वन्द्व जाँदैन, आनन्दै हुन्छ।
सबैलाई आनन्द भयो।
अब त्यो द्वन्द्व भएन भने चाहिँ मलाई लाग्छ त्यो कमिटमेन्ट आएन भने चाहिँ यसले यो क्षेत्रमा एकचोटि फेरि यो कालो बादल मडारिने अनि त्यसमा पनि नेपालमाथि पनि अप्ठ्याराहरू पर्ने, सरकार कमजोर छ, बदनाम छ, अलोकप्रिय छ, त्यस्तो बेलामा टार्गेट पनि सरकारमा रहेका नेताहरूमाथि जहाँ विदेशीहरूको टार्गेट छ, मा चाहिँ असहमति छ, शङ्का छ, त यस्तो बेलामा हामी त झन् ठुलो भुमरीमा पर्ने भयौँ, सरकारले समाधान गर्न पनि नसक्ने।
अब
अनि
यहाँले कमजोर सरकार भनेर भनिरहँदा गणितको हिसाबले हेर्नुहुन्छ भने त झन्डै 2/3 छ नि। देशका सबभन्दा ठुला दुई पार्टी सरकारमा छन्, कमजोर कसरी भन्न मिल्यो?
होइन यो कस्तो भने गणितले कहिले कहिले पोलिटिक्सलाई बलियो बनाउँदो रहन्छ। गणितको हिसाबले भन्यो भने तपाईँले भनेको कुरो ठिक, सबभन्दा बलियो सरकार छ। तर पोलिटिक्सको हिसाबले भन्ने हो भने जस्तो अहिले भनौँ न, अब ओली अहिले पनि वामपन्थी गठबन्धनको निम्ति भित्रभित्र कुरो गर्न लागेका छन्।
चाहिँ त्यो एउटा कारण भयो। अर्को कारण अब काङ्ग्रेसभित्र अहिले ओली सरकारको समर्थन पातलो हुँदै आएछ,
पातलो होइन, धेरै पातलो हुन थाल्यो, देउवा बाहेक कोही छैन।
धेरै पातलो भयो। चाहिँ अथवा अब शेखर कोइराला पनि विरोधमा बोल्ने, अनि दुईटा महासचिव पनि विरोधमा, चाहिँ महामन्त्री पनि विरोधमा बोल्ने, यो गतिविधिले गर्दा काङ्ग्रेसभित्र पनि समर्थन कतिखेर फिर्ता होला भन्ने आशंका बढ्ने। अब यो आशंकालाई ओलीले आफ्नो गतिविधि बनाउनको लागि अब चाहिँ प्रचण्ड र माधवसँगै भित्री सुलहको कुरो गर्न लाग्ने। अनि फेरि पहिलेदेखि नै एउटा आशंका के थियो भने ओलीले पहिलोचोटि सरकारमा आफू बस्ने र पछिल्लो चुनावको बेलामा चाहिँ काङ्ग्रेसलाई सरकार दिने भन्ने कुरोमा अरूले कति शेरबहादुरले त धेरै विश्वास गर्नुभएको छ, अहिले पनि त्यसै हुन्छ। र मलाई जहाँसम्म लाग्छ ओलीजीको यो कथन शेरबहादुरजीको आशंका विश्वासमाथिको ठ्याक्क उल्टो होला। किन ओलीलाई के थाहा छ भने चुनावको बेलामा सरकार भएन भने सजिलो गरी बहुमत ल्याउन सकिँदैन भन्ने ठनाइ पहिलेदेखि नै ओलीमा बढ्दै आएको। किन पहिले पनि सरकारमा आफू नहुँदा सेकेन्ड पोजिसनमा पुग्यो काङ्ग्रेस, फर्स्ट पोजिसनमा आएको त सरकारमै भएको, त्यतिखेर माओवादी र काङ्ग्रेसको सरकार थियो। त्यही बापतमा उनी सेकेन्ड पोजिसन भयो भने चुनावको बेलामा एनी how म सरकारमा हुनुपर्छ भन्ने दाउका साथ पहिले सरकार लिएर पछिल्लो चुनावको बेला पनि कुनै पनि एउटा नयाँ हत्कण्डा बनाउनुपर्छ भन्ने योजनाका साथ उनी सरकार काङ्ग्रेससँग बनाउन गए। किन त्यतिखेर प्रचण्ड प्रधानमन्त्री, अब ओलीको समर्थन त सेकेन्ड समर्थन थियो, ठुलो पार्टी सेकेन्ड समर्थन थियो। त्यो भएको नातामा अब सरकार फेरेर आफू प्रधानमन्त्री नभएसम्म त लिड गर्न सकिएन। अनि त्यो आफू लिड गर्नको लागि काङ्ग्रेससँग मिलेर उनी प्रधानमन्त्री बनेर अब उनको भित्री दाउ उनले भने जस्तै भयो भने अब वाममोर्चा मार्फत वाम शक्ति र अरू साना शक्तिहरूलाई लिएर आएर काङ्ग्रेस बाहेकको सरकार बनाउनमा ओली लाग्छन् भन्ने जुन आशंका मैले त धेरैचोटि भनेको थिएँ, अहिले पनि त्यसको सिम्टम देख्न थालेको छ।
अब जस्तो केपी ओलीले पछिल्लो समय प्रचण्डसँगको जुन बडी ल्याङ्ग्वेज देखाइराखेका छन्, चाहे संसदमा होस् चाहे सिंहदरबारमा होस्, प्रचण्ड त्यसमाथि नेकपा माओवादी केन्द्रका नेताहरूसँग भेट गरेका तस्बिरहरू सार्वजनिक भएका छन्। संसदमा पनि त्यस्तै बडी ल्याङ्ग्वेज देखाइरहेछन्। माधव नेपालसँग पनि पछिल्लो समयमा उनको सम्बन्ध गरमागरम होइन कि शीतलतापूर्वक हार्दिकतापूर्वक भएको देखिन्छ। यसको आशय चाहिँ गैर काङ्ग्रेस यानि कि वामपन्थीहरूको सरकार बनाउनका लागि ओलीले गरेको सङ्केत हो, अथवा गभर्नर जो 1 अर्बमा लिलाम बिक्री भइरहेछ त्यो पनि उनी छोड्न चाहँदैनन् र शेरबहादुरलाई साइजमा राख्नका लागि गरेको यो चाहिँ रमिता मात्रै हो, के हो?
होइन, त्यो सकेसम्म ओली के चाहन्छन् भने चुनावसम्मै कुरो मिल्यो भने यदि प्रचण्डले भर्खरै आफूले पाएको धोका बिर्सिए र वाममोर्चा बनाएपछि चुनावमा जान सजिलो हुन्छ भन्ने कुरो माने, किन जति गरे पनि माओवादी र माधवजीको जुन समाजवादी छ उनीहरू र एमालेको बिचमा तालमेल भयो भने चुनावमा यी तिनटै पार्टीलाई सजिलो हुन्छ। चाहिँ अब काङ्ग्रेससँग गयो भने त जति गरे भने भोट अब हिजोका चाहिँ काङ्ग्रेसले सिट बाँड्न तयार हुँदैन, किन काङ्ग्रेसमा सिट बाँड्ने बित्तिकै बाँड्ने कुरो आउने बित्तिकै काङ्ग्रेसमा ठुलो विद्रोह हुन्छ यसपालि। अनि त्यस कारण त्यो सिट बाँड्ने कुरो नगर्ने बित्तिकै काङ्ग्रेससँग गएर प्रचण्डको भित्री मनसाय अथवा आफू बलियो हुने मनसाय पुरा हुँदैन। अब त्यो पुरा नहुने कुरोलाई अहिले प्रचण्डले बुझ्यो भने ओलीको खेल सफल हुन्छ। ओलीको खेल सफल हुने भनेको वाममोर्चाको सरकार बन्छ। अनि वाममोर्चाको सरकार बन्ने बित्तिकै काङ्ग्रेस हेरेका हेरे बनाइदिन्छन्। चाहिँ यो दाउमा ओली छन् र उनकै दाउमा अब अप्ठ्यारो के छ भने विदेशी समर्थन ओलीलाई छैन। चाहिँ भोलि सरकार वाममोर्चाको सरकार नै बनाउने हो भने पनि खास गरी विदेशी मध्येको पनि भारतीय समर्थन त्यो वाममोर्चालाई नहुन सक्ने सम्भावना प्रबल छ। किन अहिले नै पनि विजयवालाले विदेश विभाग प्रमुख विजयवालाले पनि त्यो कुरो प्रश्न भनेका छन् कि हामी ओलीलाई चाहिँ समर्थन गर्न सक्दैनौँ भन्ने सङ्केत दिएको छ। चाहिँ अब भोलि पनि त्यो कुरो नहुने हुनाले ओलीको त्यो योजनामा एउटा काँडा चाहिँ परेको छ। तर पनि उनको प्रयत्नमा चाहिँ अहिले ओलीलाई सरकारमा आउन नदिने कुरोमा त बीजेपी सरकार त पहिले पनि थियो। अब बीजेपीले अनेक खेल खेल्दा खेल्दै पनि सरकारमा ओली आए अनि ओलीको सरकार गिराउन अनेक खोज्दा दाउ खोज्दा खोज्दै पनि शेरबहादुरलाई च्याप्पा समातेर त प्रधानमन्त्री भनेपछि अब प्रधानमन्त्री पद नपाइने डरले ओलीले ज्यानी भएर ओलीमा चाहिँ शेरबहादुरले ओलीलाई छोडेका छैनन्। चाहिँ अब यो तरिकामा यो अहिलेको खेलले अब काङ्ग्रेसले कुरो थाहा पायो, अब बुझ्यो भने सायद ओलीको सरकार गिर्छ।
अब अर्को कुरो त उही भारतीय चलखेल पाकिस्तानसँगको चलखेल चर्क्यो भने पनि ओली सरकार गिर्छ, दुईवटा कारणले गिर्छ। तर त्योबाट बच्नको लागि ओली आफू पुरानो योजनालाई व्यवस्थित रूपले अगाडि लान वाम मोर्चाको सरकार बनाउनु खोजिराखेका छन्। अब अहिले देशमा सरकारको रूपमा भन्यो भने काङ्ग्रेसको नेतृत्वको डेमोक्रेटिक सरकार अथवा ओलीको नेतृत्वको वाम मोर्चाको सरकार, यी दुईटा सरकार कसरी लाने भन्ने द्वन्द्व पार्लियामेन्टभित्रको द्वन्द्व हो अहिले।
ए भनेपछि दुई सरकार भनेको गैर कम्युनिस्ट र गैर काङ्ग्रेस, गैर प्रजातान्त्रिक।
दुईटा गैर कम्युनिस्ट र कम्युनिस्ट र गैर कम्युनिस्टको बिचको सरकारमा भित्री संसदभित्रको खेल अथवा काङ्ग्रेसको खेल र एमालेको खेल, यी दुईटा खेल अगाडि कम्पिटिसनमा छन्। यो कम्पिटिसनमा भारतीय समर्थन चाहिँ काङ्ग्रेस नेतृत्वको सरकारमा जाने सङ्केत चाहिँ यहाँ अहिले आएको अगाडि आएको छ। तर गिराउने कसरी यसैमा त किन शेरबहादुर पनि के चाहने भने प्रधानमन्त्री आफै हुन पाएदेखि उनी तयार छन्। अब शेरबहादुरलाई सकेसम्म इन्डिया अहिले के चाहन्छ भने शेरबहादुर नभएर काङ्ग्रेसमा अर्को कुनै व्यक्तिको सरकार भइदिएदेखि सजिलो हुन्थ्यो, किन जनतामा एउटा नयाँ भ्रम, किन अब नयाँ सरकारले चाहिँ के गर्छ भन्ने भ्रम दिन सकिन्थ्यो। जबकि शेरबहादुरकै सरकार आयो भने त ओलीभन्दा कुनै गतिलो हुँदैन, आम मान्छेको जुन रिडिङ छ त्यो रिडिङले हामीलाई पनि फाइदा हुँदैन भन्ने इन्डियनमा लागेको छ भने चाहिँ। तर विकल्प शेरबहादुरको बन्न सक्ने अवस्था काङ्ग्रेसमा आइराखेको छैन। अब भोलि आयो भने बन्यो भने त अर्को कुरो भयो। त्यस कारण यो आन्तरिक कम्पिटिसन चाहिँ चर्को रूपले अगाडि आएको छ र यही मा लाग्दाखेरि अब ओली पनि विश्वस्त चाहिँ आफ्नो चुनावसम्म जान सकिन्छ भन्ने योजनामा उनी विश्वस्त छन्, लागेका छन्। अब शेरबहादुर चाहिँ ढुकै के छन् भने ओलीले मलाई नै बुझाउँछन् भन्ने कुरोमा उनी चाहिँ सरकारहरूलाई छन्।
तर तपाईँले चाहिँ ओलीले सहज तरिकाले देउवालाई बुझाउने चाहिँ देख्नु भएको छैन।
बुझाउँछ। मैले पहिले नै भने, किन ओलीको चलाखाइ र धुर्त्याइले उनी पहिलो सरकारमा आफू आएर चुनावको बेलाको सरकार काङ्ग्रेसलाई दिन्छन् भन्ने जुन अनुमान शेरबहादुरले गरे त्यो उनले फ्लप खाने चाहिँ अनुमान हो, त्यो सम्भव छैन।
किन यति धेरै विश्वास गरेका छन् शेरबहादुरले केपी ओलीले?
अब होइन, अरू अहिले अन्तर्राष्ट्रिय परिस्थितिले गर्दा शेरबहादुरले पाउन पनि सक्लान् चाहिँ, तर सजिलो गरी चाहिँ शेरबहादुरले पाउन नसक्ने सम्भावना त अहिले देखा पर्न थालिसक्यो, किन प्रचण्डसँगमा चाहिँ ओलीको कुरो बढ्न थालिसक्यो।
यो प्रचण्डसँग ओलीले जुन किसिमको फोटो सेसन गरिराखेका छन् अथवा माधव नेपालसँग गरिराखेका छन् अथवा संसदभित्र जुन दृश्य देखिराखेका छ, यो प्रचण्डले पनि बुझेर गरेका छन् अथवा प्रचण्ड पनि ओलीसँग टाँसिएर चाहिँ सरकारमा जान खोजेका छन् कि हिजोसम्म प्रचण्डले शेरबहादुरलाई प्रधानमन्त्री बन्नुहोस् हामी तयार छौँ भनेर थाइल्यान्ड हुँदा पनि बोलाएको बोलाइ गरेको र माओवादीको त केन्द्रीय कमिटीको बैठकबाटै काङ्ग्रेसलाई सहयोग गर्ने निर्णय गरेका थिए। प्रचण्ड पनि एकाएक 32 सिटको जादु देखाउन पनि सकिन्छ आवश्यक परेको बेला, तर शेरबहादुरलाई हामीले फकाउने पक्षमा अहिले छैनौँ भनेर फेरि प्रचण्डले पनि बोली फेरेको बाहिर आएको छ कि देखिन्छ।
होइन, अहिले स्थिति कस्तो छ भने काङ्ग्रेसतिर लागे पनि प्रचण्डले प्रधानमन्त्री पाउँदैनन्, यता ओलीसँग लाग्यो भने पनि प्रधानमन्त्री पाउँदैनन्।
यो कुरालाई कसरी बुझ्ने?
दुईतिरै प्रधानमन्त्री पाउने सम्भावना प्रचण्डको छैन। अब त्योभन्दा अब अर्को कुरो के आयो भने कतापट्टि लाग्यो भने चुनावमा सजिलो हुन्छ, चाहिँ प्लस माइनस गणितै हिसाबले गर्ने हो भने पनि दुईतिर जतापट्टि लाग्यो भने प्रधानमन्त्री पाइँदैन। अब चुनावमा कताबाट सजिलो हुन्छ, वामतिर लाग्यो भने चुनावमा चाहिँ प्रचण्डलाई र माधव दुइटैलाई सजिलो हुन्छ। काङ्ग्रेसतिर लाग्यो भने चुनावमा काङ्ग्रेसको मत डाइभर्ट हुँदैन, काङ्ग्रेसले सिट बाँड्न सक्दैन, बाँड्यो भने काङ्ग्रेसमा विद्रोह हुन्छ। यो कुरो प्रचण्डले पनि बुझिया होला। चाहिँ त्यो भएको हुनाले मलाई लाग्छ इन्डियन प्रेसर चाहिँ के हुनसक्छ भन्दा माधव र प्रचण्ड दुइटैलाई काङ्ग्रेसतिर लिएर आउने इन्डियन प्रेसर त्यो हो। किन इन्डियाको निम्ति म कम्फर्टेबल सरकार दिन्छु भन्ने चाहिँ यिनको प्रचण्डको कमिटमेन्ट त धेरै पहिलेदेखिको हो। म चाहिँ अब त्यो माधव साह्रै सानो साइज भएको हुनाले माधवलाई अहिले नपत्याएको, नभए नेपालका पोलिटिसियनहरूमा चाहिँ सबभन्दा नजिक बाबुराम, बाबुरामको सँगसँगै माधव, माधवकै सँगसँगै प्रचण्डको त तेस्रो नम्बर हुन्थ्यो। तर अरू दुई बाबुरामको पार्लियामेन्टमा कुनै अस्तित्वै छैन, अनि यतापट्टि माधवको पनि अस्तित्व छ, सानो छ, त्योभन्दा अलिक ठुलो प्रचण्डको भयो भने प्रचण्डको खेलमा आएको छ। तर प्रचण्ड अब अहिले के भयो भने उनी नेपाली पोलिटिक्समा बदनाम भएको छन्, यसरी बदनाम भएको छन् कि काङ्ग्रेसमा गयो भने पनि पत्याउँदैनन्, एमालेमा गए पनि पत्याउँदैनन्। अब फर्स्ट ह्यान्ड प्रधानमन्त्री बन्ने कुरो त काङ्ग्रेस एमाले कतै गए पनि प्रचण्डको छैन। त्यस कारण अब कतापट्टि गए पनि चुनाव जितिन्छ। इन्डियाको भनाइमा लाग्दाखेरि चुनावमा सङ्कट हुन्छ। अब आफ्नै भनाइमा आफ्नै फाइदामा लाग्ने हो भने वामपन्थीसँग लाग्यो भने चुनावमा केही सिट जितिन्छ। यो तर्कमा प्रचण्ड भएको हुनाले मलाई लाग्छ उनी काङ्ग्रेससँग जति कुरो गरे पनि सायद शेरबहादुर ओलीसँगै मोर्चामा जान आन्तरिक रूपमा चाहिँ उनी सहमत हुन्छन् भन्ने चाहिँ अनुमान चाहिँ एउटा वामपन्थी भएको नातामा यही हुन्छ भन्ने किटानै जस्तो स्थिति छ। त्यस कारण अब अहिले शेरबहादुरले सरकार पाउने कुरो त्यति सजिलो चाहिँ छैन।
भनेपछि प्रचण्डको 32 सिटको जादुले फेरि चमत्कार गर्न सक्छ होइन?
गर्छ किन त्यो जादुले उनलाई प्रधानमन्त्री नबनायो भने पनि चुनावमा सजिलो हुने चमत्कार चाहिँ गर्छ।
चमत्कार चाहिँ गर्छ। अहिलेको दृश्य त्यही हो।
र
केपी ओली अब काङ्ग्रेससँग सम्बन्ध ब्रेकअप गर्ने ठाउँमा पुगिसके होइन?
होइन, अब त्यो त मलाई लाग्छ ब्रेकअपमा पुग्यो भन्दा पनि अहिले एक किसिमले प्रचण्डसँग कुराकानी गर्दा काङ्ग्रेस एकदम चुप लागेर बिचमै यो 15 महिना पनि खुस्किने जुन स्थिति थियो त्यसबाट चाहिँ प्रचण्डले शेरबहादुरले रोक्छ भन्ने एउटा सानो मूल्याङ्कन पनि होला ओलीको। रोकेन भने त वाममोर्चा छँदैछ भन्ने कुरोमा चाहिँ उनको दुईटा हात, एउटा शेरबहादुरलाई फकाउनको निम्ति पनि प्रचण्डसँग कुराकानी गरेपछि अब उतापट्टि जान्छ भनेर चुप लागेर बस्छ काङ्ग्रेस एक। अब त्यसो भएन भनेर चाहिँ काङ्ग्रेसले चाहिँ कुनै कारणले हटाउन खोज्यो भने वाममोर्चाको सरकारमा बनाउँछु भन्ने दुई, यो दुईटा धारमा दुईटा योजनामा ओली अगाडि लागेका छन्।
भनेपछि गरमागरम स्थिति चाहिँ देखिन्छ।
अब गरमागरम छ, त्यसमा काङ्ग्रेससँग दुईटा योजना छैन। ओलीलाई हटाएर आफू प्रधानमन्त्री बन्ने हो। अब काङ्ग्रेसभित्रै प्रधानमन्त्री शेरबहादुर बन्ने कि शेखर बन्ने यो कम्पिटिसन छ। जो भयो भने काङ्ग्रेसकै सरकार हो। तर बाहिर छवि चाहिँ शेरबहादुर नआएर शेखर आयो भने काङ्ग्रेसको छवि अलिकति सुध्रिन्छ। अब त्यो गर्छन् कि गर्दैन, किन शेरबहादुर पनि ज्यान हत्ते यो अन्तिमचोटि उनी बरु उसलाई आर्जुलाई प्रधानमन्त्री दिन तयार छन्, शेखरलाई दिन त तयार छैनन्। चाहिँ त्यो उनीहरूको पदीय काङ्ग्रेसभित्रको तनाव त आफ्नो ठाउँमा छ। त यो तनावले पनि शेरबहादुरलाई आशा होइन ओलीसँगै बस्ने बाध्यता बनाउन खोज्छन्। अब ओलीले यतापट्टिको वाम मोर्चाको ग्यारेन्टी भयो भने ओलीले छोडेर चुनावसम्मै आफू प्रधानमन्त्रीमा जाने उनको जुन पुरानो मकसद हो त्यो पुरा हुन सक्छ।
यो त आन्तरिक कुरा हो राजनीतिको। चौथाइवाले आएर फेरि अर्को समीकरण बनाइदिए कि भन्ने हल्ला छ क्या यहाँ। गैर कम्युनिस्टको सरकार बनाउने चलखेल पनि भइरहेछ। रवि लामिछानेको मुद्दाका विषयमा पनि अनेक हुन थालेका छन् त्यहाँ। गैर कम्युनिस्टको सरकार बन्ने सम्भावना छ कि छैन?
होइन, अब यो त मैले भने यो मैले त कम्पिटिसन दुइटाको छ, सम्भावना गैर कम्युनिस्टको सम्भावना पनि एकदम प्रबल छ। किन ओलीलाई माइनस गर्नको लागि चाहिँ ओलीलाई त सरकारबाट हटाउने बित्तिकै ओलीको अवस्था कस्तो छ भने पार्टी अध्यक्षबाट पनि हट्न सक्ने सम्भावना दुईवटा सँगसँगै छन्। सरकारमा बसिन्जेल ओली पार्टीमा पनि बलियो छन्, सरकारबाट गिर्ने बित्तिकै ओलीको पार्टीको अध्यक्ष पदमा पनि च्यालेन्ज आउँछ। यो त्यो च्यालेन्ज आउँदाखेरि सायद भारतीय पक्ष धेरै खुसी हुन्छ, किन यो चाहिँ हाम्रो निम्ति सकारात्मक व्यक्तित्वको रूपमा ओली छैन भन्ने कुरो चाहिँ इन्डियनहरूको मूल्याङ्कन छ। त यो अवस्था भएको हुना कारणले मात्रै चाहिँ ओलीको सरकार टिकेको र गैर वामपन्थीको सरकार नबनेको अवस्था हो। त्यो अवस्थाको निम्ति पनि चाहिँ अब एउटै कुरो के हो भने इन्डिया र पाकिस्तानको कुरो चर्कियो भने त्यो चर्किनुको साथसाथै मलाई चाहिँ कुनै पनि दुर्घटना नेपालमा भएर यो सरकार बढारिन्छ चाहिँ अनि नयाँ गैर कम्युनिस्टको सरकार बन्न सक्छ। म चाहिँ अब कि त यहाँ काङ्ग्रेसभित्रकै द्वन्द्वलाई चर्काएर म चाहिँ अनि ओली र वाममोर्चाको गतिविधिलाई how बनाएर पनि म चाहिँ वाममोर्चाको सरकार के अरे वाममोर्चातिर जानुभन्दा पनि डेमोक्रेटिक सरकार काङ्ग्रेसको नेतृत्वमा बन्न सक्ने सम्भावना छ। यी कम्पिटेटिभली अगाडि आएछन्। अब कसको दाउ अगाडि आउँछ चाहिँ अब काङ्ग्रेसको दाउ अगाडि आउँछ कि काङ्ग्रेसको दाउमा शेरबहादुरमा चाहिँ आफू प्रधानमन्त्री हुन खोजेर मात्रै यो स्थिति अगाडि अड्किएको छ। यदि शेरबहादुरले काङ्ग्रेसभित्रैबाट अर्को व्यक्तित्व छान्ने हो भने त मलाई चाहिँ 7 दिनमा सरकार 5 दिनमा सरकार गिर्न सक्छ। चाहिँ अब त्यो शेरबहादुरले नमानेर त्यो स्थिति उनले पर्खेर बस्दाखेरि
भनेपछि देउबाले विकल्प दिन सके 7 दिनमा सरकार ढल्छ।
ढल्छ। काङ्ग्रेसमा देउपाको विकल्प त्यहाँ बन्न सक्यो भने 7 दिनमा चाहिँ सरकार गिर्छ। चाहिँ देउपाले नछोडेको कारणले बसिरहेछ। अब कतै चाहिँ ओली र प्रचण्डको तालमेल पनि अलिकति अगाडि बढ्यो भने पनि सरकार गिर्छ। चाहिँ अब यो एकदम दोधारमा कतिखेर भत्किन्छ भन्ने कुरोमा छ। अब गणितको हिसाबले भन्ने हो भने सबभन्दा बलियो, राजनीतिक हिसाबले भन्ने सबभन्दा कमजोर सरकार अहिले छ।
र विदेश नीतिको सवालमा पनि सबभन्दा कमजोर सरकार अहिले छ। त्यही भएको हुनाले अस्थिरता झन् गम्भीर छ।
भनेपछि चौथाइवालेले यी दुई सन्देश दिएर गएका छन्, एउटा भारत विरुद्ध गतिविधि भयो भने तिमीहरू खतरामा छौ, अर्को ओलीलाई बोकेर अगाडि नबढ, सरकार परिवर्तन गर।
अब पाकिस्तान को गतिविधि अगाडि बढ्यो र यहाँबाट कुनै घटना घट्यो भने यहाँको सरकार मात्रै होइन कि चाहिँ अनि धेरैले भन्छन् एयरपोर्टमै इन्डियन सेना आउँछ भन्छन्, किन अब पछि फर्किने त फर्किने नफर्किने त पछि कुरो भयो।
घट्यो भने भारतले चाहिँ विमानस्थलै कब्जा गर्ने सम्मका कुरा गर्नुभयो।
किन उनीहरू आफ्नो सुरक्षाको निम्ति त्यति किन नेपालले त्यहाँ सेना आइहाल्यो भने त्यसलाई लखेट्न त नेपाली सेनाले सक्दैन, त नेपाल गभर्मेन्टले सक्छ, खेद्ने बित्तिकै त झन् समस्या चर्किन्छ। किन उनीहरू त्यो टेरोरिस्ट एक्सनलाई त्यति माथि राखेर चाहिँ त्यति मात्रै न अनुमान गर्छन् पश्चिम नेपालतिरैबाट कुनै उतामा त्यहाँ दिल्लीको नजिकै कुनै बम्बार्डिङ गरिदियो भने चाहिँ त्यो खतरा पनि नेपाल सरकारमाथि आउँछ। यो स्थिति भएको हुनाले अब अलिअलि सजगता त नेपाल सरकार छ, त नेपाल सरकारको सजगता भन्दा त्यस किसिमका बाह्य टेरोरिस्टहरूले यहाँ पकड बनाएका छन् भने त नेपाल गभर्मेन्टको गतिविधिले त्यसलाई नियन्त्रण गर्न सक्ने अवस्था कम हुन्छ।
भनेपछि त्यति बेला नेपालको एयरपोर्टमा इन्डियन सेना।
नेपाल सरकार खतरामा पर्छ अनि नयाँ चाहिँ भारतीय सोच अनुसारको सरकार बन्न सक्ने सम्भावना बन्छ।
अब यो विजय चौथाइवालेको भ्रमणको जग चाहिँ शेरबहादुर देउबाको थाइल्यान्डको बैंककको भ्रमणपछि भएको छ। बैंककमा रहेका देउबालाई प्रचण्डले दिनदिनै चाहिँ सरकारको नेतृत्व गर्नुहोस्, हामी सहयोग गर्छौँ भन्दा भन्दा देउबा भ्रमण छटाएर आएको देखिएको थियो। तर यहाँ नेपालको आन्तरिक राजनीति अलिक फरक देखियो। यहाँले अघि त्यो व्याख्या गरिसक्नुभयो। प्रचण्ड आफ्नो अस्तित्व पनि जोगाउन चाहन्छन्, प्रचण्ड विदेशीको दबावमा पनि छन्। अब प्रचण्डका अगाडि भएका दुई विकल्पमा उनले के रोज्छन् त्यो हेर्न बाँकी छ। अब कुरा चाहिँ बैंककमा शेरबहादुर देउबाले कुनै न कुनै केही न केही सम्झौता गरेर आएका छन्, त्यो पनि सडकमा अहिले आन्दोलित राज संस्था पक्षधर अथवा राजा ल्याउने विषयमा भनेर भन्छन् मान्छेहरू। कतिपयले भन्न थाले शेरबहादुरले दरबारमा नाति राजाको प्रस्ताव चाहिँ राजा ज्ञानेन्द्रलाई पठाइसके भन्ने कुरा पनि सुन्नमा आएको छ। भने बैंककमा देउबा के का लागि गएका थिए, के गरेर आए र चौथाइवालेले त्यो अनुमोदन गर्न आए कि के हुन सक्छ?
अब मलाई लाग्छ यो नाति राजाको कुरो शेरबहादुरले भन्यो कि भनेनन्, त्यो निकै अनुमान मध्येको पनि धेरै सुपर अनुमान हो।
हजुर,
अब के चाहिँ हुनसक्छ भने शेरबहादुरजीले संविधान संशोधन गर्ने कुराको कमिटमेन्ट गरेर आएको हुनसक्छ चाहिँ। त्यही भएर अहिले बजेटमा नीति कार्यक्रममा पनि संविधान संशोधनको कुरो लिएर अगाडि आएछन्। सायद त्यो मलाई लाग्छ एमाले भन्दा काङ्ग्रेसकै जोडमा त्यो कुरो अगाडि आएको हुनसक्छ। किन नभए ओलीले त पहिले भनेर पनि अब 87मा मात्रै संविधान संशोधन हुन्छ भनेर त्यसलाई थन्काइसकेका विषय अब अहिले संशोधनको उसाइ फेरि उठाएको छ। तर मलाई लाग्छ यो अहिलेको पार्लियामेन्टले संविधान संशोधन गर्न सक्दैन। किन मैले पहिले पनि भनेको छु, संविधान संशोधनभन्दा यता तिनजना मात्रै प्रधानमन्त्रीका क्यान्डिडेट भएर ताना तान्छ, शेरबहादुर, ओली र प्रचण्ड। यदि संशोधनको कुरो उठ्यो भने यहाँ 14-15 जना प्रधानमन्त्री हुन्छन्। सबैले प्रधानमन्त्रीको आकाङ्क्षा राखेर संविधान त्यो अनुकूल संशोधन गर्ने कुरो भएपछि अब यहाँ समस्या जातिगत स्टेटको समस्या आउँछ, अनि यो सङ्घीयता घटाउने हटाउने समस्या आउँछ, बढाउने समस्या आउँछ। सँगसँगै एउटा पक्षले भन्छ सङ्घीयता हटाऊ, अर्को पक्षले भन्छ सङ्घीयता 14, 15, 18मा पुर्याऊ भन्छ, अनि जातिगत राज्य बनाऊ, यस्ता कुराहरू झन् धेरै आउने भए समानुपातिक। अब अर्को कुरो के छ, सबै समानुपातिक गरौँ चाहिँ, अनि यो निर्वाचन प्रणालीमा हेरफेर गरौँ, अर्को कुरो आउँछ। यी सारा कुरोले गर्दा मलाई चाहिँ यो अहिलेको जुन पार्लियामेन्टरी कम्पोजिसन छ यसले संविधान संशोधन गर्न सक्ने स्थिति म देख्दिनँ। यो यसले संविधान संशोधन गर्ने कुरो नदेख्नु नहुनु, अब त्यो दूरगामी रूपमा भन्ने हो भने नेपालमा अर्को खतराको विषय हो, यो सिस्टममाथिकै खतराको विषय हो। किन यसै रूपले एकछिन मानौँ यहाँ सरकार परिवर्तन काङ्ग्रेसको आओस् कि एमालेको आओस्, यो संविधान फ्रेमवर्कभित्र आउने संशोधनले देशको समस्या गर्दैन। किन यहाँ संहिता कन्ट्रोल पनि गर्दैन, खर्च कन्ट्रोल पनि गर्दैन, भ्रष्टाचार कन्ट्रोल पनि गर्दैन, गरिबी हटाउने कुरो पनि गर्न सक्दैन। सबै हाई सन्चो खाइ सन्चोमा जाने सरकार बनिसकेपछि त्यसले सडक तताउनुभन्दा अर्को उपाय छैन। त्यही कारण यो संविधान संशोधनको कुरो पनि त्यो हाउ नै हुन्छ, त्यसले संशोधन गर्न सक्दैन र अन्ततः अगाडि लिएर जान्छ। अब होइन त्यो बिचमा साँच्चीकै यिनीहरूलाई सुबुद्धि आएर राष्ट्रिय सरकार बनाएर निश्चित मुद्दा त्यसमा पनि दुईटा सङ्घीयता र चाहिँ यो धर्म निरपेक्षता, यी दुईटा मात्रै संशोधन गरेर चाहिँ अनि सानो पार्लियामेन्ट बढाउने कुरोमा आए, अनि राष्ट्रपतीय पद्धतिमा जाने कुरो आयो, नेताहरूमा सुधार आएर अलि राम्रा मान्छेहरूको नेतृत्वमा पार्टी लिएर आउने कुरो आयो भने त यो सिस्टम अगाडि जान्छ। होइन भने त अन्तत यो केही समय पछाडि घन्टा घन्टा यो इन्डिया र पाकिस्तानको समस्या हल भइसकेपछि अब यही अथवा यही बिचमा कुनै द्वन्द्व सर्किएर चाहिँ यो सिस्टममाथि नै समस्या आउने सम्भावना चाहिँ प्रबल रूपले अगाडि छ।
भनेपछि संविधान संशोधनको कमिटमेन्ट गरेर आए। राज संस्थाको विषयमा चाहिँ नेपाली काङ्ग्रेस चाहिँ युटर्न हुँदैछ भनेर बाहिर चर्चा गर्न थाले। 9 जना काङ्ग्रेसका नेताहरूले त वक्तव्य नै निकालेर काङ्ग्रेसले कोर्स करेक्सन गरेन भने देश दुर्घटनामा पर्छ भनेर तपाईँको कुलबहादुर गुरुङदेखि लिएर ओमकार श्रेष्ठ हुँदै लक्ष्मण घिमिरे र तपाईँको लोकेश ढकालसम्मकाले यो वक्तव्य निकाले। अरू नेताहरू पनि छन्। केही हुँदै हो काङ्ग्रेसभित्र?
अब मलाई लाग्छ आन्दोलनको हिसाबले राजतन्त्र फर्किने सम्भावना साह्रै कम छ। किन अब यो यत्तिकै फाँसीफुसी आन्दोलन 2-4 हजार मान्छे निक्लिया भरमा राजतन्त्र देशमा आउँदैन। अब एउटा कुरो त्योभन्दा फरक के हो भने तिनवटा पार्टी, खास गरी काङ्ग्रेस, एमाले र माओवादी मध्येका तिनै पार्टी नभए पनि त्यसको मध्येको एउटा पार्टी, त्यसमध्ये पनि काङ्ग्रेसले राजतन्त्र स्वीकार्ने स्थिति आयो कुनै पनि कारणले, जस्तो अहिले प्रेसर जसरी बढ्दै आएको छ र राजतन्त्र हामीले चाहे नाति राजतन्त्र भन्नुहोस् चाहे हजुरबा राजतन्त्र भन्नुहोस्, यो राजतन्त्र चाहिँ काङ्ग्रेसले स्वीकार्यो भने देशमा राजतन्त्र आउँछ। किन काङ्ग्रेसले स्वीकार्ने बित्तिकै एमाले स्वीकार्छ, एमाले स्वीकार्ने बित्तिकै प्रचण्डलाई नाका चाल लाग्छ कि त उसले हेग जानुपर्छ कि त राजतन्त्र स्वीकार्नुपर्ने स्थिति आउँछ। त्यस रूपले राजतन्त्र आउँछ। एउटा यो सम्भावना पनि छ। यो पोलिटिकल लबीको बिचमा हुने चाहिँ उसमा सम्भावना छ। तर अहिलेसम्म त्यो सम्भावना प्रश्न किन छैन भने काङ्ग्रेसले राजतन्त्र मान्ने केही आन्तरिक रूप त देख्न परेको छ, तर निर्णायक रूपमा काङ्ग्रेसमा राजतन्त्र स्वीकार्ने अवस्था आइसकेका छैन। अब मलाई चाहिँ आन्दोलनकै भरले राजतन्त्र अहिले फर्किने स्थिति पनि छैन। चाहिँ जतिसुकै राजावादीहरूले भने त्यो अस्ति राजाको पोखराबाट आउँदाको सवारी अथवा तिन कुने अथवा त्यहाँभन्दा अघि पछिका जति जुलुसहरू निक्लिएका छन्, हिजो ती जुलुसहरूले हिजोको भन्दा राजाप्रतिको आकर्षण केही बढ्या छ भन्ने कुरोको त पुष्टि गर्छ। त यत्तिकै भरमा राजतन्त्र देशभित्र आउँछ भन्ने कुरोको कुनै अनुमान, कुनै राजनीतिक विश्लेषण निक्लिँदैन। किन अहिले पनि देशमा राजावादी शक्तिभन्दा गणतन्त्रवादी शक्ति नै बलियो छ। चाहिँ त्यो स्वीकार्नु पर्यो उनीहरूले। त्यसको निम्ति त कि त कुनै पनि संजोगले सडक चाहिँ 63 भन्दा पनि ठुलो रूपले तातेर आयो, त्यसले राजैको माग गर्यो, अनि त्यो राजाको मागलाई सेनाले पनि समर्थन गर्यो, विदेशीले पनि समर्थन गर्यो, राजा फर्केला एउटा बाटो। अब अर्को बाटो भनेको त त्यो तिनवटा पार्टी मध्येमा कुनै एक पार्टीले राजतन्त्र स्वीकार्ने अनि अर्कोले पनि स्वीकार्ने, अर्को पनि स्वीकार्ने भएर पार्टीगत रूपले स्वीकारेर राजतन्त्र फर्किने अर्को बाटोमा चाहिँ अब यी दुईवटा पाटा छन् राजतन्त्रको बारेमा। तर त्यो दुइटै पाटाहरू भनेको अहिलेको सिनभन्दा धेरै पर छन्। मैले विश्लेषण गरेँ, यसको मतलब अब राजा आयो चाहिँ भन्ने कुरोमा अर्कै पनि पुगिहालेछ भन्ने टुङ्गो होइन। भन्छ अहिले पनि सम्भावना पहिलेको भन्दा अलि बलिया छन्, तर राजा आउने सम्भावना न पोलिटिकल पार्टीको समर्थन आएको छ न मासले त्यो उत्तेजक वातावरण बनाएर राजा माग्ने स्थिति आएको छ। दुइटै कुरा छैनन्। अब मनोगत रूपले केही राजावादीहरू स्वयं राजालाई लागेको छ कि अब राजा त राजतन्त्र त आइहाल्यो भन्ने कुरो लागेको छ, त्यो मनोगत विश्लेषण हो, त्यसले वातावरण त्यो ठाउँमा पुर्याएको छैन।
तपाईँले यो भनिरहँदा कतिपयले के भन्छन् भने हुन त यो कच्चा तर्क पनि हुनसक्छ। कथम कदाचित अब सरकार अघि हामीले जति चर्चा गऱ्यौँ त्यसमा वामपन्थीको सरकार बन्ने र एमाले र माओवादी एक ठाउँमा आउने अवस्थामा आएमा काङ्ग्रेस चाहिँ राज संस्थाको कित्तामा जान सक्छ, उसलाई सजिलो पनि छ। हिजो विधानमा संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र मानेको काङ्ग्रेस अब राजाको कित्तामा जान सक्छ। काङ्ग्रेस गयो भने चाहिँ यहाँले भने जस्तो राज संस्था फर्किन सक्छ भन्छन्, त्यो सम्भावना देख्नुहुन्छ?
होइन, त्यो भनेको होइन।
उत्तेजनाको पोलिटिक्स है यो चाहिँ।
अब त्यो ठ्याक्कै अब काङ्ग्रेसले राजतन्त्र मान्छ भनेर भनिहाल्न किन काङ्ग्रेसभित्रको आन्तरिक कुरोमा जति अलिकति छटपटी आएको छ नि। काङ्ग्रेस भनेको मोर अत्यधिक विचार खुला भएको पार्टी हो। त्यहाँ सदस्यता हट्ने, सदस्यता ल्याउने कुरोको कुनै कुनै त्यो समस्यै हुँदैन। त्यहाँ आज सदस्य छ, भोलि सदस्य छैन, पर्सि सदस्य हुन्छ। त्यस्तो स्थितिको खुकुलो डेमोक्रेसीमा चाहिँ वातावरण भएको काङ्ग्रेसमा त्यहाँ राजावादी मान्छे पनि छन् अनि गणतन्त्रवादी पनि छन्, चाहिँ अरू जे जे तन्त्र चाहिन्छ जम्मै तन्त्र मान्ने पनि छन्, त्यहाँ बीपीवादी पनि छन्, बीपी विरोधी पनि छन्।
हिन्दूवादी मात्रै पनि छन्
चाहिँ त्यस्तो खालको काङ्ग्रेस भएको हुनाले उसले यस्तै निर्णय गर्छ भनेर ठ्याक्कै भन्न गाह्रो हुन्छ। अब कुनै बेला हजुर
होइन, पर्लक्कै पल्टिन सक्छ कि सक्दैन? जस्तो कुनै बेला त गणतन्त्रवादी त थिएन काङ्ग्रेस, 12 बुँदे सम्झौता भएर 62-63 को आन्दोलन भइसकेपछि त गिरिजाप्रसाद कोइरालाकै नेतृत्वमा बीपी कोइराला त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र भन्थे, राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भन्ने बीपी कोइरालाको पार्टी र उनका स्वयं सहोदर भाइ गिरिजाप्रसादले त प्रचण्डसँग सहकार्य गरेर गणतन्त्रमा गए। जुनसुकै बेला जे निर्णय पनि त गर्न सक्दो रहेछ नि त।
होइन, यो तपाईँलाई भने जस्तो एउटा सम्भावना के छ, यी तिन चारवटा पार्टी देशका सबै पोलिटिकल पार्टीहरूमध्येमा सबभन्दा लचिलो राजतन्त्रप्रतिको लचिलो पार्टी भनेको काङ्ग्रेसै हो। किन हिजो राजतन्त्र स्वीकारेर आएको पार्टी हो। त्योभन्दा दोस्रो लचिलो भनेको एमाले हो, किन हिजो राजतन्त्र हुँदैखेरि सरकारमा गएको पार्टी हो। यस अर्थमा माओवादीभन्दा अझ लचिलो राजतन्त्रप्रति लचिलो भनेको एमाले नै हुन्छ। चाहिँ त्योभन्दा लचिलो काङ्ग्रेस नै हुन्छ। यसैको भरमा अब काङ्ग्रेसले राजतन्त्र स्वीकारिहाल्यो भन्न सकिने अवस्था चाहिँ अहिले देखा परेको छैन।
तर 9 जना नेताहरूले कुलबहादुर गुरुङ भनेको फेरि यस्ता पात्र रहेछन् जो संविधान सभाको बैठकबाट राजा हटाएर गणतन्त्र घोषणा गर्ने पात्र पनि हुनै रहेछन्, पछि चाहिँ काङ्ग्रेस गणतन्त्रमा गयो भनेर कर्नरमा पुगेर विरोध गर्ने पनि हुनै छन् र अहिले उनकै नेतृत्वमा 9 जनाले वक्तव्य निकालेर कोर्स करेक्सन गरेन भने काङ्ग्रेस पनि रहन्न, देश पनि रहन्न भनिरहेछन्।
होइन, काङ्ग्रेसका नेताहरू भनेको अथवा काङ्ग्रेस पार्टी नै एउटा लुज पार्टी हो क्या, टाइट पार्टी, एउटा सिद्धान्तमा अडिने खालको पार्टी होइन। किन त्यो त तपाईँले भनिहाल्नु, किन कुलबहादुर हिजो गणतन्त्र घोषणा गर्ने स्पिकर पनि उनकै मुखबाट चाहिँ गणतन्त्र घोषणा भयो।
उनकै मुखबाट भयो,
अब आज राजतन्त्र चाहिन्छ भन्ने पनि उनी छन्, त्यति भएर पनि काङ्ग्रेसै छन् उनी, हिजो पनि काङ्ग्रेस थिए, आज पनि काङ्ग्रेसै छन्, पार्टी छोडेका पनि छैनन्।
पार्टीले पनि निकाल्दैन, फेरि निकाल्दा पनि निकाल्दैन, पार्टीले पनि निकाल्दैन रहेछ, फेरि
अब म चाहिँ पार्टीले पनि निकाल्दैन, त्यस्तो उनीहरूको त्यस्तो निकाल्ने उनीहरूको कुरै हुँदैन। अब यति नै बेला मैले अघि भने धेरै मिसिएको पार्टी भएको हुनाले अब उसले राजतन्त्र स्वीकारिहाल्छ भनेर भन्न पनि सकिँदैन, अब स्वीकार्दैन भन्न पनि सकिँदैन। किन त्यो अनुमान गरेर, किन त्यहाँ पनि अहिले गणतन्त्रवादी सोचका युवाहरूको सङ्ख्या बढेको छ। चाहिँ हिजो जुन बेला 18 वर्ष पहिले राजतन्त्रवादी सङ्ख्या धेरै थियो, त्यति हुँदाहुँदै पनि गिरिजा को चाहिँ निर्णयले सबैले वशीभूत भएर माने। यहाँसम्म कि कृष्णप्रसाद भट्टराईले निर्णय नमानेर पार्टी छोडे।
पार्टी छोडे।
त्यति छोड्दा पनि त्यहाँ अर्को त्योभन्दा ठुलो विद्रोह भएन। किन राजाको जुन त्यतिखेर डेमोक्रेसीमाथिको जुन हस्तक्षेप थियो, त्यो हस्तक्षेपकै कारणले काङ्ग्रेसले गणतन्त्रमा जान तलको मास पनि तयार भयो,
कृष्ण प्रसादले पनि फेरि अर्को पार्टी बनाउनुतिर लागेनन्
लागेन। किन उमेरले पनि त्यो कुरो उनलाई साथ दिँदैन थियो। अनि यी सब कुरो भएको हुनाले मलाई लाग्छ अब अहिले त्यो कुलबहादुरले भन्ने बित्तिकै अब गणतन्त्र चाहिँ काङ्ग्रेसले छोडिहाल्छ भन्न पनि सकिने अवस्था चाहिँ छैन। अब छोड्दैन, किन अलिकति स्थिति चर्किँदै गयो, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर आउँदै गयो भने उसले गणतन्त्र छोडेर राजतन्त्र स्वीकार्नै सक्दैन काङ्ग्रेसले भन्न ठाउँ पनि छैन, किन त्यो पृष्ठभूमिको हिसाबले भन्ने हो भने। तर त्यति हुँदाहुँदै पनि अहिले नै काङ्ग्रेसले गणतन्त्र छोड्यो भन्ने निष्कर्षमा पुग्नु चाहिँ गलत हुन्छ।
भने केही न केही चाहिँ पाक्दैछ होइन,
अनि भित्र पाक्दैछ, अब त्यो पकाइले कति हदसम्म अगाडि लाने हो। म चाहिँ सजिलो बाटो हो, यदि राजा फर्काउने सजिलो बाटो भने पनि यही हो, किन काङ्ग्रेसले मान्ने, काङ्ग्रेसले मान्ने, एमाले मान्ने, त्यो सजिलो गरी आउने बाटो हो। अब होइन यो बाटो पनि भएन अनि नेताहरूमा सुधार पनि आएन भने त सडक तात्ने हो। सडक तातेपछि त्यतिखेर राजा आउँछ कि आउँदैन, त्यो मलाई अहिले पनि लाग्दैन सडक तात्दाखेरि राजा आउँछ, यो पनि टुङ्गो पनि छैन। हेर्नु
त्यो त कमजोर हुँदै गयो त। जस्तो राजा ज्ञानेन्द्रले फागुन 6 गते जुन वक्तव्य निकाल्नु भएको थियो, त्यसपछि जुन सडकमा उत्साह देखिएको थियो, उमङ्ग देखिएको थियो, 25 गते उहाँ पोखराबाट आउँदा झन् बढी देखियो। तर 15 गते तिनकुनेको घटनापछि र आज यहाँ र मैले कुराकानी गरिरहँदाको स्थितिसम्म आउँदा त आन्दोलन झन् मत्थर हुँदै गयो। र फेरि तपाईँ त 46 सालको आन्दोलनमा पनि सक्रिय सहभागिता भएको, त्यति बेलाको नेतृत्वको टावर पर्सनालिटीमै बसेर राजासँग नेगोसिएसन गर्ने समय हुनुहुन्थ्यो। अहिले प्रकारान्तरले तपाईँ त्यो फ्रन्ट लाइनको राजनीतिमा हुनुहुन्न, त्यो स्थितिबाट यहाँ आउनुभएको र आन्दोलन त यहाँले राम्रोसँग बुझ्नु भएको छ नि। 7 सालमा पनि फागुन 7 गते नेपालमा प्रजातन्त्र आयो, हिउँदबाट आन्दोलन सुरु हुने, लगभग हिउँद बर्खा सुरु हुनुभन्दा अगाडि नै समापन हुने। 46 सालमा पनि चैत 26 गते बौद्धल आयो, 62-63मा पनि वैशाख 11सम्म सबै छिनोफानो लाग्यो। अब अहिले पनि राजाले त्यही मनसायले हिउँदबाटै यो वक्तव्य निकालेर सुरुवात गरेका थिए, तर आज तपाईँ र मैले कुराकानी गरिरहँदा त वैशाखको 23 गते भइसक्यो।
पछाएन र भने अब जनता त खेतीपातीमा लाग्छ, आन्दोलन कहिले हुन्छ?
होइन। अनि यो वर्षको के देखियो भने राजामा मुख्य कुरो त पोलिटिकल सोच राजामा छैन। सबभन्दा मैले अहिले भनिरहँदाखेरि त्यो भन्न म पनि बाध्य छु, किनभने हिजो 46 63को आन्दोलनमा पनि राजाले आन्दोलन आफ्नो पक्षमा बलियो बनाउन गणतन्त्रवादी आफ्नो ठाउँमा लागेका थिए, गणतन्त्रवादीलाई क्रस गरेर तुलसी गिरी लिएर आए। तुलसी गिरी अब कृष्णेन्द्र विष्टभन्दा पनि तुलसी गिरी कहाँमा हिजोको पञ्चायतको निम्ति चर्चित पात्र, धेरैले त तुलसी गिरीलाई नै पञ्चायतको आमा भन्थे। तुलसी गिरीलाई लिएर आउँदाखेरि मास भड्क्यो, त्यो भड्किएको मास विद्रोही काङ्ग्रेसभन्दा पनि माओवादीको नजिकमा पुग्यो, जसले गर्दा गणतन्त्र लिएर आयो। अब आज यो राजतन्त्रको आन्दोलन गर्छु भनेर केही मान्छेहरू राजाको वरिपरि अलि आउन लागिसकेपछि फेरि नवराज सुवेदी लिएर आए। अब त्यो भनेको चाहिँ नवराज सुवेदी लिएर आउँदाखेरि आम मान्छेमा के त्यसको प्रभाव के पर्यो भने त्योभन्दा पहिले राजा भुटान गए। भुटान राजा गएर होला उनले स्वागत सत्कार के पाए, कति त्यहाँ भित्री गोप्य कुरो राजाको फाइदाको निम्ति भयो, त्यो त आन्तरिक कुरो भयो। बाहिर के देखियो भने भुटानमा नेपालको राजा जानुको मतलब भुटान जस्तै हुनको निम्ति स्वीकार्ने ठाउँमा राजा पुगे भन्ने भ्रम अथवा त्यो किसिमको सन्देश बाहिर गयो, जसले गर्दा राजाको आन्दोलनमा पोजिटिभ त थिएन, तैपनि मास अलिकतिमा चाहिँ उठेर अगाडि आउन खोज्दाखेरि अब अहिले नवराज लिएर आउँदा पनि त्यसले के सन्देश दियो भने अब नवराज व्यक्तिकै रूपमा मान्छे खराब नहोलान्, अब मलाई त धेरै कुरो थाहा छैन, तर उनको पोलिटिकल आवरण भनेको हिजोको निर्दलीय पञ्चायतको सबभन्दा कठोर रूपको रूपमा उनलाई मानिन्छ। मान्छे हुन त कतिचोटि उनी सूर्यबहादुर थापाको पक्षमा लागे, सूर्यबहादुरलाई नै बिपीलाई फाँसी दिनुपर्छ भने सूर्यबहादुर उनी उदार पञ्चको रूपमा त मान्छेले भने पनि रियालिटी होइन।
तर उनका छोरा अहिले राष्ट्रपतिको सल्लाहकार छन् फेरि।
चाहिँ त्यो त पोलिटिक्समा सूर्यबहादुर नै बहुदलवादीमा चाहिँ प्रधानमन्त्री भयो नि, अब त्यो चाहिँ अर्को कुरो भयो। म चाहिँ त यी सब कुरोले चाहिँ गर्दाखेरि राजाको त्यो राजनीतिक विश्लेषण कमजोर भयो। म चाहिँ राजनीतिक विश्लेषणै कमजोर भएको चाहिँ अलि बलियो भएको भए हिजो 63भन्दा पहिले नेपाली काङ्ग्रेसको सरकारलाई राखेर त्यो सरकारलाई नै सेना प्रयोग गर्न दिएको भए इन्डियन काङ्ग्रेसको सरकार र नेपाली काङ्ग्रेसको सरकारको बिचमा सहमति भएर माओवादी यसै क्रस हुन्थ्यो। राजाले त्यो कुरो बुझेनन्। अनि मेरै नेतृत्वमा ल्याएर मै क्रस गर्छु र अनि मै सर्वेसर्वा हुन्छु भनेर अगाडि आए। अनि पछि आएर राजाले सत्ता लिएपछि माओवादीसँग वार्ता गर्नुभन्दा अर्को विकल्पै थिएन राजासँग। म चाहिँ आफू सत्तामा आउनुको त्यो विशेष परिस्थिति भनेको त माओवादीसँग वार्ता कि त युद्धमा जित्नु पर्यो कि त वार्तामा सुल्झाउनु पर्यो। किन युद्धमा जित्ने स्थिति किन थिएन भने अब धेरै ठाउँमा के हो भने चाहिँ एउटा टेरोरिस्ट ग्रुपलाई अन्तर्राष्ट्रिय सपोर्ट अलिकति बलियो राष्ट्रले गर्ने भयो त्यो क्रान्तिकारी हुन्छ। अब माओवादी सुरुमा पछि गएर टेरोरिस्ट एक्सनकै रूपमा अगाडि आएको थियो। अब इन्डियाले कहाँ हालिदिएपछि ऊ क्रान्तिकारी भयो। अब त्यो क्रान्तिकारी भएपछि इन्डियाको साथमा नेपाली सेनाले दमन गर्न गाह्रो हुन्छ भन्ने कुरो राजाले बुझेनन्। एक अर्को कुरो राजाले के बुझेन भने नेपाली सेना भने चाहिँ मेरो गन्जी जस्तै, मेरो चाहिँ लङ्गोटी जस्तै हो भनेर ठाने, म जहाँ जान्छु सेना त्यहीँ जान्छ भन्ने राजाको मूल्याङ्कन रह्यो। जबकि सेनाको चरित्र भने जहाँ शक्ति छ त्यहाँ जान्छ, त्यो राजाले बुझेनन्। राजाको शक्ति हुन्छ राजासँग बस्यो, राजाको शक्ति सकियो, जन पपुलारिटी गिरो, अनि विदेशी समर्थन गरेपछि सेनाले छोड्छ भन्ने कुरो राजाले नबुझ्दा यो दुर्दशा आयो भने चाहिँ अनि जब राजा अगाडि हिँड्नु पऱ्यो। र त्यस कारण मलाई अहिले पनि के लाग्छ राजाले अर्को त के हो भने हुँदै हुँदै राजाले आफ्नो परिवारसँग मिलाउन सकेनन्। जस्तो एकछिनमा कल्पनाको राजा आउनै पऱ्यो, राजा आउने भएपछि राजाको चाहिँ उत्तराधिकारी को हुन्छ? परम्परागत रूपमा चाहिँ बाबुभन्दा पछाडि आउने परम्पराको राजतन्त्र हो। अनि बाबु पछाडि नाति ल्याउँछु भन्दाखेरि त्यो राजतन्त्र टिक्छ कि टिक्दैन फेरि। अनि छोरै ल्याउनुको निम्ति छोरालाई एउटा सभ्य नागरिकको रूपमा उभ्याउन राजाले किन सकेनन्? किन उनको परिवारभित्रको कुरो भयो। मलाई जहाँसम्म लाग्छ पारसजी बौलाको मान्छे होइन, मैले पाएको सङ्गतमा एउटा सज्जनै मान्छे हो, राजनीतिक चिन्तन भएकै मान्छे हो। तर उनलाई पछि गएर त्यो मैले बुझेअनुसार बाबु प्रधानमन्त्री भएकोमा, राजा प्रधानमन्त्री भएकोमा सहमति उनको थिएन।
भन्नुको मतलब दुईजना उपाध्यक्ष राख्दाखेरिको कुरा गर्नु।
त्यो दुईजना उपाध्यक्ष राखेर बाबु प्रधानमन्त्री भने। अब यो प्रधानमन्त्री राजाले प्रधानमन्त्री बन्नुहुन्न भन्ने कुरोमा पारस कन्भिन्स थिए।
चाहिँ अब बाबुलाई भन्न नसक्ने, अब होइन, अनि पारस खुसी थिएन त्यतिखेर।
ए त्यसमा पारस खुसी थिएनन्
त्यति मात्रै होइन, बुवाले मण्डलीकरण गरे भन्ने कुरो त कतिचोटि भनेको छ उनले।
तपाईँसँग,
मसँग म चाहिँ अब त्यो भन्दा भन्दै
भने पञ्चहरूसँग पनि खुसी थिएनन्
होइन पञ्चहरू अथवा दलकै मान्छेहरूलाई ल्याएर सरकार बनाए, म चाहिँ दलकै मान्छेलाई ल्याएर प्रधानमन्त्री बनाउनु पर्थ्यो भन्ने मान्यता उनीसँग थियो। तर बाउ के रहेछ भने दरबारको संस्कार भने बाउ राजा, राजाले बोलेपछि हुकुम भइहाल्ने, हुकुमको काटेर छोराले कुरो गरेर नमिल्ने, त्यस कारण उनीहरू दोहोरो कुरो त्यति नहुने। तर उनी घुमाएर गरेका कुराले त्यस्ता कति कुरो आउँदा मैले बुवा सरकारलाई जाहेर गर्नु नि भन्दाखेरि हामीले जाहेर गर्नै मिल्दैन भन्थ्यो। उनीहरूको त्यस्तो संस्कारबाट हुर्के। त्यही हुँदा हुँदै दरबार राजगद्दी नै गयो। अनि राजगद्दी नै गएपछि अनि फ्रस्ट्रेसन अरू धेरै आयो। म चाहिँ पहिलेमा चाहिँ पारसले नसोचेको कुरो हुँदाहुँदै दरबार गयो। दरबारमा गएपछि झन् बेहाल स्थिति आएपछि झन् ठुलो निराशा आयो। मैले बुझेँ त यो स्थितिलाई सम्हाल्न सकेको भए पनि म चाहिँ बाउ पछाडि छोरो भन्ने राजतन्त्रको एउटा हाइरार्की स्थापित हुन्थ्यो, त्यो पनि स्थापित भएको छैन।
लिगेसी,
अब एकहोरो म चाहिँ राजा हुन्छु हुन्छु भनेर राजाले आफै माग गरेर राजा हुन सक्ने, देश दुनियाँले हजुरले राजा होइदिनु पर्यो भन्नु एउटा कुरो भयो, होइन मलाई नै साथ दियो म राजा हुन्छु भन्ने कुरो अर्को कुरो भयो।
भने त्यो माहौल तपाईँले देख्नु भएको छैन, देश दुनियाँले साथ दिएको।
अच्छा, अनि अब त्यो भन्ने बित्तिकै माहौल राजाले के बुझ्यो भने त्यतिखेर अब अलिअलि सरगर्मी भएपछि मैले आह्वान गरेपछि मान्छे हुरुरु सडकमा बाढी आए चाहिँ मान्छेको लुँडो आउँछ भन्ने राजाको मूल्याङ्कन भयो भएन। मान्छे त्यो कुरो भएन। मैले त पहिले पनि राजा जुन बेला 63मा प्रधानमन्त्री नै थिए त्यतिखेर पनि राजा बाहिर टुरमा जाँदाखेरि मान्छेको लुँडो आएको थियो, नआएको होइन। म चाहिँ त्यो लुँडोलाई पनि मैले राजालाई त्यतिखेर भन्या हो, म चाहिँ क्याबिनेटमै भन्या हो, यो लुँडो भनेको अधिकांश मान्छेहरू चाहिँ यहाँ सामान्य मान्छे आएछन्, पार्टीका माओवादीका मान्छे थोरै छन्, दलका मान्छे अलिक थोरै छन्, अनि राजावादी मान्छे अझ पनि ठिक ठिकै छन् र अधिकांश 90% मान्छेहरू निरीह मान्छे छन्। यी निरीह मान्छे भनेका कुनै राजनीतिक प्राणी होइनन् र भोलि अप्ठ्यारो पर्दाका बेलामा फेरि राजा चाहियो भने कराउन सक्ने शक्तिका यो मास होइन। त्यस कारण यो माथि भर परेर काम लाग्दैन भन्दा राजामा चाहिँ असहमत भएर अरू सबै क्याबिनेटमा मन्त्रीहरू असहमत भए। त्यो चाहिँ सबै राजामा त्रिभुवनको पालादेखि देशमा आएको राजतन्त्रको प्रभावले आएको मास हो भन्ने ठाउँमा उनीहरू पुगे। र अहिले पछाडि पनि त्यही भयो। राजाको मन्दिरका वरिपरि आउँदा जति मान्छे थिए यी मान्छे चाहिँ जम्मै राजावादी हुन् भन्ने मूल्याङ्कनमा राजा पुगे होला। त्यहाँ राजा हेर्न आउने मान्छे हिजो पनि थिए, अहिले पनि थिए, राजा हेर्न आउने हो। किन राजा आम मान्छेको बिचमा घुलमिल नहुने व्यक्तित्व भएको नातामा मान्छे के ठान्छ राजा कस्तो छ भन्ने चासो राख्ने मान्छेको सङ्ख्या ठुलो थियो। राजाले के भन्छ अर्को समस्या थियो, यिनै आउने मान्छेहरूले राजालाई फुल दिने, राजाको हात छुने, राजालाई नमस्कार भन्ने अनि तिनी कुराहरू गर्दै घरतिर जाने संस्कारका मान्छे धेरै छन्। ती साँच्चीकै राजनीतिक लडाइँमा ती लाग्ने मान्छे होइनन् भन्ने कुरो राजाले अहिले पनि बुझेनन्, पहिले पनि बुझेनन्। चाहिँ त्यही भएर चाहिँ राजा अगाडि आएर चाहिँ स्थिति आउँदा अनि त्यसमा पनि अर्को के बुझेन भने राजावादी दलहरू जुन थियो तिमीहरू आफै सङ्गठित हौ नभनेर त्यसलाई परिचालन गर्ने भए आफै। 17 सालमा पञ्चहरू परिचालन गरे जस्तो राप्रपा दललाई परिचालन गर्ने भए कमल थापा हटा, लेङदेनलाई ल्या, लेङदेनलाई हटा, नवराजलाई ल्या, म चाहिँ अब त्यहाँबाट त्यो अरू हटा पर्साईलाई ल्या, यस्तो कुरो गर्दाखेरि सङ्गठित हुने शक्ति पनि सङ्गठित भएन।
कहिले लन्च खुवाउँछन् निर्मल निवासमा बोलाएर,
म चाहिँ त्यसलाई सङ्गठित गर्ने चेतना पनि राजामा आएन। यी सारा कुरो भएको हुनाले मलाई लाग्छ स्थितिलाई अहिले नै समुन्नत रूपले माथि उठाउन सक्ने राजावादी आन्दोलन माथि जान सक्ने सम्भावना छँदै छैन, किन मान्छेमा इम्प्रेसन त्यो ठाउँमा पुगेको छैन।
भनेपछि देशकाल परिस्थिति छैन भन्नुभयो यहाँले। अब जस्तै विदेशको कुरा हुन्छ नि, इन्डियाको पनि ग्रिन सिग्नल थियो, योगीको ग्रिन सिग्नल थियो, इन्डिया नेपालमा राज संस्था फर्काउन चाह्यो भने पछिल्लो चरणमा भाष्य निर्माण भएको थियो। अब लखनऊसम्म चाहिँ यो नेपालको राजनीतिको केन्द्र चाहिँ लखनऊ बनेको थियो। अब चौथाइवाले आइसकेपछि दिल्ली गयो र यसमा पनि ब्रेक लाग्यो भन्छन् हो। अब किनभने उनले कुनै चासो पनि देखाएनन् नि राजा चाहिन्छ भन्ने।
अनि त्यतिखेर पनि होइन, त्यतिखेर पनि चौथावालेको त अहिलेको कुरो भयो। मलाई त पहिले नै पनि के लागेको थियो भने दिल्लीको माथिल्लो चाहिँ निर्णायक बिन्दुमा राजाको कुरो उठेकै थिएन। अब तल साधु सन्तहरूको बिचमा, योगीहरूको बिचमा जहाँ चाहिँ धर्मसँग जोडेर राजा ल्याउने कुरो तल थियो। त्यहाँ हिन्दू स्टेटको बारेमा हिन्दू स्टेटै बनाउने कुरोमा पनि बिजेपीको माथिको पोलिसी निर्णायक कमिटीमा बोलिराखेका छैनन्। अब तल त्यहाँ आरएसएसको चाहिँ बिचमा त अहिले पनि हिन्दू स्टेटको बारेमा छ, उनीहरूलाई चाहिँ उनीहरूको चासो छ चाहिँ। तर हिन्दू स्टेटमा ल्याउनुको निम्ति पहिले अभियान थियो, त्यो अभियान चाहिँ यो पाकिस्तानको कुरो आएपछि चाहिँ अहिले रोकिया छ। चाहिँ त्यस्तो बेलामा यी सबै कुरो नबुझिकन चाहिँ राजालाई के लाग्यो भने यही मास नै अब धेरै अगाडि आयो भन्ने कुरो यतापट्टि लाग्यो। अब भारतीयहरू हिजो पनि त्यो कुरो किन भनिराखेका थिएन भने यो आरएसएस भन्ने जुन इन्डियामा संस्था छ उसको नेपालमा धेरै भित्रभित्र आफ्नो शाखाहरू छन्। र तिनीहरूले के रिपोर्ट बुझेका थिए भने राजाको प्रभाव गाउँ गाउँमा बलियो छैन, राजतन्त्रवादी प्रभाव राम्रो छैन, गणतन्त्र जतिसुकै नेताहरूले बदमासी गरे पनि तन्त्रको हिसाबमा गणतन्त्रकै मास्ने तल बलियो छ। त्यस कारण राजालाई फर्कायो भने पनि टिकाउन गाह्रो हुन्छ, फर्काउनै गाह्रो, फर्काएपछि पनि टिकाउन गाह्रो भन्ने त्यो आरएसएसको जुन मूल्याङ्कन हो त्यो मूल्याङ्कनले नै बीजेपीलाई प्रभावित अहिले पनि पारिराखेको छ। म चाहिँ त्यसको बाहिर छिटपुट कुरो मात्रै चाहिँ धर्मको नाउँमा अब कति पनि हुनसक्छ भने यी नेताहरूलाई दबाब दिनको लागि यो धर्मको नाममा राजाको नाममा अलिकति एक साइडबाट मास उठाइदिने ताकि त्यो उठेको मासले धर्म यी नेताहरूलाई प्रेसर होस् र संविधान संशोधनमा गएर दुईवटा कुरा चाहिँ धर्मनिरपेक्षता हटाओस्, सङ्घीयता हटाओस्। किन नेपालको सङ्घीयताले बिहारमा पनि असर गरिरहेछ, बिहारका यादवहरूले पनि स्टेट माग्न थालेका छन्। चाहिँ यो स्थितिलाई हटाउनको लागि नेपालको सङ्घीयता पनि चाहिँ इन्डियाको निम्ति लाभकारी भएको छ, नेपालको लागि त भएको छैन, इन्डियाको लागि पनि लाभकारी भएको छैन। त्यही कारण यी दुईवटा कुरालाई प्रेसर दिन एउटा साइडबाट राजाको कुरो उठाएको पनि हुनसक्छ। तर अब अहिले के देख्यो भने पाकिस्तान आएपछि यी सबै कुरोहरू हटाएर अब सामान्य रूपमा अब यहाँ पाकिस्तानपट्टिको सोच इन्डियाको अगाडि बलियो छ र राजतन्त्र र हिन्दू स्टेटको कुरोलाई पनि उनले त्यति बल दिन छोडेका छन्।
अब म अन्तिममा छु। जस्तो बाबुराम भट्टराईको भ्रमण, भारत भ्रमणमा विभिन्न दृश्यहरू देखिए, उनले एसटी मुनिदेखि मन्जीव सिंह पुरी हुँदै राजनाथ सिंहसँग भेटे, यो के थियो? र शेरबहादुर देउवाले हिजो एउटा महत्त्वपूर्ण भाषण गरेका छन् कि काङ्ग्रेसलाई भारत प्रस्थ भनेर चीनले व्याख्या गर्थ्यो। हिजो चिनिया राजदूत सहभागी भएको एउटा कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा थिए। काङ्ग्रेस आज पनि एक चीन नीतिप्रति प्रतिबद्ध छ भनेर उनले, सायदै काङ्ग्रेसका नेताहरू यसरी बोल्छन्, शेरबहादुर नै यसरी बोल्नु, आर्जुले बिआरआई गर्नु र अहिले चाहिँ यस्तो दृश्य देखिनु, यसले के सङ्केत गर्छ?
अनि यो त तपाईँले ठिकै कुरो उठाउनु मलाई पनि लागेको थियो। शेरबहादुरले अहिले जुन कुरो बोले चिनलाई ब्यालेन्स गर्ने कुरो, त यसले त यो सरकारको अस्थिरतालाई नै बल दियो। किन शेरबहादुर छिटै काङ्ग्रेसको सरकार बन्ने भएपछि त्यो काङ्ग्रेसको सरकार एन्टी चाइनिज हो भन्ने फिलिङ गयो भने त त्यो सरकारलाई पनि गाह्रो हुन्छ। होइन, हामी
सायदै बोल्छन् नि काङ्ग्रेस नेताहरू यस्तो
एन्टी काङ्ग्रेस चाहिँ एन्टी चाइनिज होइन र काङ्ग्रेसको सरकार पनि एन्टी चाइनिज होइन भन्ने सन्देश शेरबहादुरले दिनुको मतलब के हो भने छिटै ओली सरकार जाने पनि हो। किन त्यो सन्तुलन कायम गर्न त पर्यो। म चाहिँ अब अहिले नै जुन फिलिङ आएको छ एन्टी चाइनिज, काङ्ग्रेस चाहिँ एन्टी चाइनिज छ भन्ने फिलिङ आएको छ, त्यसलाई काट्दै अगाडि जानु पर्यो। चाहिँ मलाई छिटै हेरफेरको कुरोको पनि एउटा सङ्केत हुनसक्छ। नभए शेरबहादुरले त्यति हतपति त्यस्तो कुरो यिनीहरू बोलेको थिएन।
यस्तो बोले आजसम्म मैले सुनेको थिएन।
उनले त्यो बोल्नुको मतलब अब होइन हामी चाहिँ चाइनाको निम्ति पनि चाहिँ एउटा हामी पुरो चाइनिज त होइनौँ, तर चाइनिजको निम्ति पनि हामी चाहिँ एन्टी चाइनिज होइनौँ भन्ने सन्देश दिनको लागि उनले प्रयत्न गर्दैछन्।
एन्टी चाइनिज पनि होइन।
त यो प्रयत्न भनेको त मलाई लाग्छ काङ्ग्रेसको छिटै सरकार बन्ने सङ्केत पनि हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हुन्छ, धन्यवाद। मेरा केही आग्रह राख्ने मौका दिनुभयो तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन्छु।
हस्।